सबैलाई जय मसीह। आज म फास्टिङ प्रेको विषयमा अर्थात् उपवास प्रार्थनाको विषयमा वचन बोल्न गइरहेको छु। प्राय हामी सबैजना नै उपवास प्रार्थनामा बस्छौँ र फास्टिङ प्रे बस्नु एकदमै राम्रो हो। तर प्राय जसो मानिस आत्मिक जीवनको लागि भन्दा बढी भौतिक कुराको लागि बढी उपवास प्रार्थनामा समय बिताउने गर्दछन्। मैले उनीहरूको जज गरेको होइन, न्याय गरेको होइन, तर प्राय जसो मानिसलाई जस्तो उनीहरूलाई पैसाको अभाव पर्यो, रुपियाँ पैसाको अभाव पर्यो, अर्थात् शरीरमा कुनै चङ्गाईको लागि उनीहरूलाई खाँचो पर्यो, परिवारमा कुनै भी उनीहरूलाई भौतिक कुराको आवश्यकता पर्दा परमेश्वर पितासँग माग्नको लागि के गर्छन्, उनीहरूले उपवास प्रार्थनामा बस्छन्, फास्टिङ प्रेमा बस्छन्। तर उनीहरूलाई आत्मिक जीवनको कुनै पनि फिक्री छैन, केवल भौतिक कुराको लागि मात्रै, भौतिक कुराको लागि मात्रै उनीहरू के गर्छन्, फास्टिङ प्रे बस्छन्। तर जब उनीहरूसँग भौतिक कुरा प्रशस्त छ, रुपियाँ पैसा जग्गा जमिन सबै प्रशस्त छ, स्वास्थ्य पनि राम्रो छ भने उनीहरू कहिले पनि आत्मिक कुराको लागि कहिले पनि फास्टिङ प्रेमा बस्दैनन्। र उनीहरूले भन्यो भने के तपाईँ फास्टिङ प्रेमा बस्नुहुन्न? अनि त्यतिखेर उनीहरूले के भन्छन् भने मसँग सबै कुरा प्रशस्त छ, मसँग रुपियाँ पैसा जग्गा जमिन ब्याङ्क ब्यालेन्स परिवारको स्वास्थ्य सबै राम्रो छ, यसकारण म किन फास्टिङ प्रे बस्ने त? र उनीहरूले त्यतिखेर भन्छन् कि मलाई फास्टिङ प्रे बस्न कुनै अगुवाई भएको छैन, किनभने जब परमेश्वरले अगुवाई गर्नुहुन्छ तब म बस्छु। उनको नजरमा चाहिँ उनले फास्टिङ प्रेलाई चाहिँ एउटा स्वार्थको लागि मात्रै उनीहरूले प्रयोग गरिरहेका हुन्छन्। तर आज म एउटा प्रश्न तपाईँलाई गर्न चाहन्छु, के तपाईँलाई भौतिक कुराको आवश्यकता पर्दा मात्रै फास्टिङ प्रे बस्नुहुन्छ? के कहिलेकाहीँ के हामी परमेश्वरलाई धन्यवाद दिनको लागि, परमेश्वरको नजिक रहनको लागि, नम्र हुनको लागि, आत्मिक जीवनको लागि के हामी फास्टिङ प्रे बस्न सक्दैनौँ? आज हामीले फास्टिङ प्रेलाई व्रत जस्तो बनाएका छौँ। फास्टिङ प्रेलाई आज हामीले व्रत जस्तो बनाएका छौँ, भोग हडताल जस्तै गरी बनाएका छौँ। तर मैले भन्न खोजेको यो होइन कि फास्टिङ प्रेमा हामीले टन्नै खानुपर्छ। म आफै पनि फास्टिङ प्रे बस्छु, मैले त्यतिखेर कुनै भी खानेकुरा खाँदिनँ, यहाँसम्म कि पानी नै पिउँदिनँ, यो मेरो आफ्नो इच्छाको कुरा हो। तर मैले भोक हडताल व्रतसँग किन जोडेको भने कतिचोटि मानिसहरू जस्तो हामी हेर्छौँ, जब कोही मान्छे भोक हडताल बस्छ त्यो सरकारसँग उसले जबरजस्ती त्यो कुराहरू उसले चाहिन्छ, उसले त्यो कुराहरू चाहिन्छ, उसले डिमान्ड गर्छ, उसले पुरै सरकारले बन्द गरेर, सरकारी कार्यालय बन्द गरेर, दोकानहरू बन्द गरेर, गाडी बन्द गरेर, बाटो छेकेर जबरजस्ती सरकारसँग उसले डिमान्ड गरेको हुन्छ कि यो कुरा हामीलाई चाहिन्छ, यो कुरा हामीलाई चाहिन्छ, आन्दोलनै गर्छन्। अनि त्यसमा कतिजनालाई इफेक्ट पर्छ, कतिजनालाई असर पर्छ है, देशलाई कति असर पर्छ। उनीहरू चाहिँ बाटोमा बसेर चाहिँ हडताल गर्छन्, हडताल गर्छ, कुनै भी कुरा खाँदैन, ठिकै छ, कुनै भी कुरा खाँदैन, एकदम हडताल हडताल गर्छन्, जबरजस्ती सरकारसँग त्यो कुरा डिमान्ड गरिरहेका हुन्छन्, यो हामीलाई चाहिन्छ चाहिन्छ चाहिन्छ, मुर्दाबाद मुर्दाबाद गरिरहेका हुन्छन्। ठिक हाम्रो जीवन पनि के हुन्छ भने हामी फास्टिङ प्रे बस्दाखेरि के हुन्छ, भौतिक कुराको लागि मात्रै डिमान्ड गर्छौँ, मलाई यो चाहिन्छ परमेश्वर पिता, यो मलाई चाहिन्छ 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 भनेर हामी भौतिक कुराको लागि मात्रै जिद्दी गरेर चाहिँ हामी फास्टिङ प्रेमा चाहिँ खालि माग्ने। हाम्रो माइन्डमा के भएको छ भने, हाम्रो सोच विचारमा के भएको छ भने फास्टिङ प्रेको अर्थ भनेको खालि भौतिक कुरा माग्नु। फास्टिङ प्रेको अर्थ के हो? खालि भौतिक कुरा मात्रै माग्नु। तर म आज तपाईँलाई के भन्न चाहन्छु भने के हामी फास्टिङ प्रे मा भौतिक कुरा चाहिँदाको लागि मात्रै बस्ने त होइन, हामी कहिलेका धन्यवाद दिनको लागि बस्छौँ। विगतदेखि अहिलेसम्म परमेश्वर पिताले तपाईँको जीवनमा कस्तो कस्तो कामहरू गर्नुभयो, तपाईँलाई भौतिक कुरा प्रशस्त होस् या अभाव होस्, खालि भौतिक कुराको लागि मात्रै फास्टिङ प्रे नबस्नुहोस्, धन्यवाद दिनको लागि। कतिजनाले भन्छ आइङ मसँग त विषय नै छैन, मसँग कुनै भौतिक कुराको विषय नै छैन, म किन फास्टिङ प्रे बस्ने त? र अरू बेला उनीहरू फास्टिङ प्रे बस्दैनन्। मलाई अगुवाई भएको छैन, म किन फास्टिङ प्रे बस्ने, अगुवाई भएको छैन भन्छन्। तर जब घरमा कुनै प्रब्लम पर्छ नि, कुनै समस्या पर्छ, आर्थिक कुरामा समस्या पर्छ, रुपियाँ पैसामा कुनै समस्या पर्छ, काममा कुनै समस्या पर्छ, परिवारमा कोही रोगी बिरामी हुन्छ, त्यतिखेर परमेश्वरबाट अगुवाई होस् या नहोस् हतपत ऊ फास्टिङ प्रेमा बस्छ अनि भोक हडताल जस्तै परमेश्वर पितासँग जिद्दी गरेर त्यो कुरा माग्न थाल्छ। के यस्तो फास्टिङ प्रेदेखि परमेश्वर खुसी हुनुहुन्छ? हामीले के फास्टिङ प्रे आफ्नो स्वार्थको लागि मात्रै बस्ने हो, भौतिक कुरा भौतिक कुरा भौतिक कुराको लागि मात्रै बस्ने हो? तर यहाँ वचनमा हामी राम्रोसँग हेऱ्यौँ भने हामीले फास्टिङ प्रे चाहिँ हामीले कहिलेका विषय हुँदा मात्रै होइन, तर हामीले परमेश्वर बुवालाई धन्यवाद दिनको लागि पनि हामीले फास्टिङ प्रे बस्न सक्नुपर्दछ। तपाईँले यदि बाइबल राम्रोसँग अध्ययन गर्नुभयो भने पुरानो करार र नयाँ करार, पुरानो करार या नयाँ करार राम्रोसँग अध्ययन गर्नुभयो भने प्रायः जसो परमेश्वरका छोराछोरीहरूले भौतिक कुरा भन्दा बढी आफ्नो आत्मिक जीवनको लागि, धन्यवादको लागि, उहाँको अगाडि नम्र हुनको लागि, उहाँको नजिक रहनको लागि र अरूको निम्ति बढी उनीहरूले फास्टिङ प्रे बसेका छन्।
तपाईँलाई राम्रोसँग बाइबलमा अध्ययन गर्नुभयो भने, राम्रोसँग हेर्नु भने, प्रेरित पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने, तपाईँले विभिन्न परमेश्वरको जीवनलाई हेर्नुभयो भने उनीहरू चाहिँ प्राय फास्टिङ प्रे बस्दाखेरि बढी आत्मिक जीवनको लागि, शरीरको जीवनभन्दा आत्मिक जीवन इम्पोर्टेन्ट हो, भौतिक कुराभन्दा आत्मिक कुरा इम्पोर्टेन्ट हो। र उनीहरूले प्राय आत्मिक जीवनलाई चाहिँ बढी फोकस गरेर, परमेश्वरलाई बढी फोकस गरेर उहाँको कसरी नजिक जान सकिन्छ, उहाँलाई कसरी धन्यवाद दिन सकिन्छ, त्यसको लागि उनीहरू उपवास प्रार्थना बस्ने गर्दथे। र म अनुरोध गर्न चाहन्छु, त्यो याद गर्नुपर्ने कुरा, जब तपाईँ फास्टिङ प्रे बस्नुहुन्छ भौतिक कुराको लागि मात्रै नभइकन धन्यवाद दिनको लागि, कि धन्यवाद छ परमेश्वर पिता, तपाईँले मलाई सबै खानेकुराहरू जुटाउनु भएको छ, लाउने वस्त्र जुटाउनु भएको छ, मलाई काम जुटाउनु भएको छ, मलाई परिवार दिनुभएको छ, मलाई जीवन दिनुभएको छ, आज फेरि आयु थपिदिनु भयो, मलाई सुरक्षा राख्नुभएको छ, मेरो नानीलाई सुरक्षामा राखिदिनु भएको छ। धन्यवाद, धन्यवाद छ तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि, तपाईँ मेरो लागि क्रुसमा मर्नुभयो। हामी धन्यवाद दिनको लागि पनि उपवास प्रार्थना बस्न सक्छौँ। तपाईँले भन्नुहुन्छ होला, ए धन्यवाद दिनको लागि किन उपवास प्रार्थना बस्ने? होइन मेरा प्रिय, हामी उपवास प्रार्थनामा त्यो बेला केही नमागिकन, त्यतिखेर हामीले कुनै कुरा नमाग्ने, भौतिक कुरा कुनै पनि कुरा नमाग्ने, रुपियाँ पैसा जग्गा जमिन भौतिक कुरा चाहिँ कुनै पनि कुरा नमाग्ने, त्यतिखेर के गर्ने भने धन्यवाद दिनको लागि, उहाँलाई महिमा दिनको लागि, उहाँलाई आराधना गर्नको लागि। म फेरि भन्न चाहन्छु, उहाँलाई धन्यवाद दिनको लागि, महिमा आराधना र स्तुति गर्नको लागि पनि हामी उपवास प्रार्थना बस्न सक्छौँ। त्यतिखेर के हुन्छ भने त्यो उपवास प्रार्थनामा हामी खालि माग्छौँ, त्यतिखेर हामी दिन्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ। आज म उपवास प्रार्थना बसेँ, के को लागि बसेँ भने परमेश्वर पितालाई धन्यवाद दिनको लागि। विगत, वर्तमान र भविष्यमा मेरो जीवनमा परमेश्वर पिताले असल कामहरू गरिदिनुहुन्छ, धन्यवाद दिनको लागि, उहाँलाई महिमा दिनको लागि, उहाँलाई आराधना गर्नको लागि, उहाँलाई स्तुति गर्नको लागि हामी के गर्न सक्छौँ? उपवास प्रार्थना बस्न सक्छौँ। यो सुन्दा तपाईँलाई अचम्म लाग्छ, अरे यो कसरी होला, तर हुन्छ मेरा प्रिय। तपाईँले धन्यवाद दिन, महिमा, आराधना, प्रशंसा गर्नको लागि तपाईँ उपवास प्रार्थना बस्नुहोस्। खालि तपाईँले माग्नको लागि मात्रै उपवास प्रार्थना नबस्नुहोस्, जसरी भोग हडताल मान्छे बस्ने गर्दछन्। त्यसकारण आजदेखि कि भोलिदेखि तपाईँले भौतिक कुराको लागि मात्रै नभइकन परमेश्वर पितालाई धन्यवाद दिनको लागि, उहाँलाई महिमा, आराधना र स्तुति दिनको लागि, उहाँलाई उचाल्नको लागि, उहाँलाई सबै कुरामा माथि राख्नको लागि, उहाँलाई आदरमान सम्मान दिनको लागि पनि तपाईँ के गर्न सक्नुहुन्छ? उपवास प्रार्थना बस्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ दोष अझै अर्को, तपाईँ आत्मिक जीवनको लागि पनि उपवास प्रार्थना बस्न सक्नुहुन्छ। फास्टिङ प्रे, भौतिक कुराभन्दा आत्मिक जीवन, जसरी परमेश्वरसँग अझै बलियो सम्बन्ध होस्, परमेश्वर पितासँग मेरो बलियो सम्बन्ध, अझै बलियो सम्बन्ध होस् भनेर त्यसमा हामी उपवास प्रार्थना बस्न सक्छौँ। किनभने विभिन्न भौतिक कुराले गर्दा, संसारिक कुराले परमेश्वर र हाम्रो बिचको सम्बन्धलाई कमजोर बनाइरहेको हुन्छ। यसकारण हामी चाहिँ त्यतिखेर चाहिँ परमेश्वरको सँग सम्बन्ध अझै कसरी बलियो बनाउने, परमेश्वरको उपस्थितिको नजिक कसरी जाने, वचनमा कसरी जिउने, वचनलाई अझै कसरी पालन गर्ने, परमेश्वरको वचन अझै कसरी बुझ्ने, उहाँको अनुग्रह अनुसार कसरी चल्ने, उहाँको उपस्थितिभित्र कसरी जाने, आत्मामा कसरी बढ्ने, त्यस विषयलाई पनि राखेर हामी उपवास प्रार्थनामा बस्न सक्छौँ। यसको लागि हामीले उपवास प्रार्थना बस्दाखेरि यो भनिराख्नु पर्दैन कि पिता तपाईँसँग सम्बन्ध बलियो बनाउनको लागि यो भनिराख्नु पर्दैन। तपाईँले त्यो हृदयमा त्यो कुरा ल्याउनुहोस्, परमेश्वर पिताले सबै कुरा थाहा हुन्छ। त्यो तपाईँले आत्मिक जीवनमा सबै कुरा आउँछ। आत्मिक जीवनमा हेर्नुभयो भने धन्यवादको कुरा पनि आयो, परमेश्वरको नजिक रहने कुराहरू, उहाँको उपस्थितिको नजिक रहने कुराहरू, उहाँसँग सम्बन्ध बलियो बनाउने कुराहरू, उहाँको वचनलाई अध्ययन, उहाँको वचनमा लाई बुझ्ने कुराहरू, आत्मामा बढ्ने कुराहरू, आत्मिक जीवन अझै राम्रो भएको होस्, त्यो कुरालाई समेटेर हामी के गर्न सक्छौँ? उपवास प्रार्थना बस्न सक्दछौँ। यसकारण फास्टिङ प्रेलाई भौतिक कुराभन्दा बढी आत्मिक कुरामा बढी जोड दिनुहोस्। खालि माग्ने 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 को लागि मात्रै फास्टिङ प्रे मात्रै नबस्नुहोस्, नत्र त भोग हडताल मात्रै हुन्छ। संसारमा मान्छे भोग हडताल कुन बेला बस्छ भने जब उसलाई कुनै कुरा चाहिन्छ। बाबा परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँलाई सबै कुरा थाहा छ। परमेश्वर पिता पनि छक्क पर्नुहुन्छ कि यिनीहरू कस्तो खालको छोराछोरी हो। जब यिनीहरूलाई पैसा चाहिन्छ, जब यिनीहरूलाई काम चाहिन्छ, जब यिनीहरूलाई घर जग्गा जमिन चाहिन्छ, जब यिनीहरूलाई चाहिँ चङ्गाई छुटकारा चाहिन्छ, त्यतिखेर मात्रै फास्टिङ प्रे बस्छन्।
तर कहिले पनि यिनीहरू न त मलाई धन्यवाद दिनको लागि फास्टिङ प्रे बस्छन्, न त मलाई आराधना महिमा प्रशंसा दिनको लागि, न त मेरो नजिक आउनको लागि, न त मसँग बलियो सम्बन्ध बनाउनको लागि, न त आत्मिक रूपमा बढ्नको लागि यिनीहरू कहिले पनि फास्टिङ प्रे बस्दैन, खालि भौतिक कुराको लागि भनेर परमेश्वरले के सोच्नुहुन्छ? तपाईँले यदि मत्ती 4 अध्यायलाई राम्रोसँग अध्ययन गर्नुभयो भने मत्ती 4 अध्यायमा त्यहाँ चाहिँ प्रभु येशू फास्टिङ प्रेमा बस्नुभएको छ। 40 दिन र 40 रात, 40 दिन र 40 रात उहाँ फास्टिङ प्रेमा बस्नुभएको छ। र त्यहाँ हेर्नुभयो भने येशू ख्रीष्टले त्यहाँ भौतिक कुराको डिमान्ड गर्नु भएन। विशेष गरी उहाँले सेवकाई गर्नुभन्दा अगाडि उहाँ विशेष गरी उहाँले चाहिँ आत्मिकी जीवनको लागि, स्पिरिचुअल लाइफको लागि उहाँ चाहिँ फास्टिङ प्रे बस्नुभएको र हामीले पनि एउटा राम्रो उदाहरण दिनुभएको। वास्तवमा प्रभु येशू ख्रीष्टलाई फास्टिङ प्रेको आवश्यक पर्दैन थियो, किनकि उहाँ परमेश्वर हुनुहुन्छ। तर उहाँले हामीलाई एउटा उदाहरण दिनको लागि त्यसमाथि उहाँ के हुन्थ्यो, शरीरमा हुनुहुन्थ्यो। शरीरमा भएको कारणले गर्दा पनि उहाँलाई थुप्रै आत्मिक कुराको खाँचो थियो परमेश्वर पिताबाट। त्यसले गर्दा चाहिँ उहाँ फास्टिङ प्रे बस्नुभयो। र मलाई यो लाग्दैन कि मत्ती 4 अध्यायमा उहाँले चाहिँ बढी भौतिक कुरालाई फोकस गरेर भौतिक कुराको बढी डिमान्ड गरेर फास्टिङ प्रे बस्नुभएको भनेर मलाई लाग्दैन। म यो कुरामा के विश्वास गर्छु भने मत्ती 4 अध्यायमा जुन प्रभु येशू ख्रीष्ट फास्टिङ प्रे बस्नुभएको छ, उहाँले विशेष गरी परमेश्वर पितालाई सबैभन्दा माथि राखेर, अर्थात् यो पृथ्वीमा जबसम्म यो पृथ्वीमा छु कसरी परमेश्वर पितालाई उचाल्ने, उहाँसँग कसरी नजिक रहने, उहाँसँग कसरी सम्बन्ध के अरे राम्रो बनाउने र कसरी सेवकाई गर्ने, आत्मामा कसरी बढ्ने, त्यो कुरालाई बढी फोकस गरेर प्रभु येशू फास्टिङ प्रे बसेको हामी देख्दछौँ। उहाँले भौतिक कुरालाई चाहिँ जोड गर्नु भएन। यदि तपाईँले लुक्का 2 अध्यायको 36 देखि 37, यदि लुक्का 2 अध्यायको 36 देखि 37सम्म पढ्नुभयो भने यहाँ यसरी लेखेको छ, आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटा वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर 7 वर्ष मात्र लोग्नेसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्षका पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैन थिइन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। यहाँ स्पष्ट छ, कति वर्षको? 84 वर्षको भनेको छ, जो चाहिँ विधवा थिइन् अनि उनी के थिइन्? एउटा प्रोफेट थिइन्, अर्थात् अगमवक्ता, अगमवादिनी, अगमवक्ता। उनको जीवन खालि उपवास र प्रार्थना मात्रै बित्यो, उपवास र प्रार्थनामा। अब 84 वर्षको आमालाई भौतिक कुराको के लोभ, के लालच है, के लोभ, के लालच? न त 84 वर्षको यो उमेरमा भएकोलाई न पैसाको लोभ हुन्छ, न घर जमिनको, न भौतिक कुराको। उनी परमेश्वरको भवनमा बस्थिन् र दिनरात उपवास प्रार्थनामा समय बिताउँथिन्। भन्नुको अर्थ के, उहाँ आमाबाट पनि, 84 वर्षको आमाबाट पनि के सिक्नु पर्दछ भने उनले भौतिक कुराभन्दा बढी आत्मिक कुरालाई बढी फोकस गरेर उनी उपवास प्रार्थनामा समय बिताउन गर्दथिन्। यसकारण म के भन्न चाहन्छु भने मेरा प्रिय, हामी अलिक सोचलाई परिवर्तन गरौँ, विचारलाई परिवर्तन गरौँ। हामी सबै कुरालाई स्वार्थको लागि मात्रै प्रयोग नगरौँ। हामी खालि मेरो लागि मेरो लागि मात्रै होइन। अनि तपाईँलाई बाइबलमा हेऱ्यौँ भने कतिपय उपवास प्रार्थना चाहिँ फेरि अरूको लागि बसिदिन्थे। म अनुरोध गर्न चाहन्छु, तपाईँले अरूको लागि पनि उपवास प्रार्थना बसिदिनुहोस्। खालि मेरो लागि, मेरो लागि, मेरो लागि मात्रै होइन। खालि भौतिक कुराको लागि, भौतिक कुराको लागि मात्रै फास्टिङ प्रेयर नबस्नुहोस्। खालि आफ्नो लागि, आफ्नो परिवारको लागि मात्रै फास्टिङ प्रेयर नबस्नुहोस्। खालि चाहिँदा मात्रै फास्टिङ प्रेयर नबस्नुहोस्। खालि माग्दा माग्दा माग्नको लागि मात्रै फास्टिङ प्रेयर नबस्नुहोस्। तपाईँले अर्को कुरा, तपाईँले अरूको निम्ति पनि फास्टिङ प्रेयर बसिदिनुहोस्। जसले प्रभु येशूलाई पाएका छैनन्, जसले सुसमाचार सुनेका छैनन्, अरू विश्वासीहरूको लागि, अरू परमेश्वरको अभिषेक जनहरूको लागि, उनीहरूको सेवकको लागि तपाईँले फास्टिङ प्रे बसिदिनुहोस्। यो चाहिँ परमेश्वरलाई मनपर्ने फास्टिङ प्रे हो। तपाईँ त्यसरी बसिदिनु, खालि तपाईँले आफूलाई केन्द्रित नगर्नुहोस्। जब उपवास प्रार्थना बस्नुहुन्छ खालि आफूलाई मात्रै फोकस नगर्नुहोस्, आफ्नो खाँचो मात्रै नदेख्नुहोस्। खालि फास्टिङ प्रेको अर्थ खालि माग्नु, फास्टिङ प्रेको अर्थ खालि भौतिक कुरा माग्नुको अर्थ नलाउनुहोस्। जब फास्टिङ प्रे बस्नुहुन्छ, परमेश्वर पितालाई धन्यवाद दिन लागि फास्टिङ प्रे बस्नुहोस्। मैले भनिसकेँ, उहाँलाई आदर महिमा प्रशंसा दिनको लागि, आत्मिक जीवनमा बढ्नको लागि र अरूको निम्ति फास्टिङ प्रे बसिदिनुहोस्। भौतिक कुराको विषय होस् या नहोस्, भौतिक कुराको विषय होस् या नहोस्, तपाईँ आत्मिक कुराको लागि पनि उपवास प्रार्थना बसिदिनु भयो भने त्यो धेरै उत्तम हुन्छ। त भन्नुहोस्, परमेश्वर पिता मलाई कुनै कुराको आवश्यकता छैन, हो चाहिँदा माग्नुपर्छ, तर तपाईँको जिन्दगी, तपाईँको जीवन चाहिँ खालि माग्नुमा नबितोस्। र ताकि न्यायको दिनमा यो भन्नु नपरोस् कि प्रभु येशू मेरो जिन्दगी खालि मेरो उपवास प्रार्थना चाहिँ खालि माग्नुमा गयो। आज प्रायः जसो विश्वासीको उपवास प्रार्थना यस्तै हुन्छ। जब उनी उपवास प्रार्थना बस्छन् के को लागि बस्छन् भने कि त पैसाको विषय आउँछ, रुपियाँ पैसाको विषय, कि त घर जग्गा जमिनको विषय आउँछ, कि त परिवारको विषय आउँछ, कि त चङ्गाई छुटकाराको लागि मात्रै विषय आउँछ। तर कहिले पनि तिनीहरू धन्यवाद दिनको लागि, परमेश्वर पितालाई धन्यवाद दिनको लागि, उहाँलाई महिमा आदर इज्जत सम्मान दिनको लागि, आराधना गर्नको लागि कहिले पनि उपवास बस्दैनन्। न त अरूको निम्ति उपवास बस्छन्, न त आत्मिक जीवनको लागि, आत्मिक जीवनमा कसरी बढ्ने हो, आत्मिक जीवनमा प्रभु परमेश्वरको वचनलाई कसरी बुझ्ने हो, प्रभुको वचनअनुसार कसरी चल्ने हो, परमेश्वरसँग कसरी सम्बन्ध बनाउने हो, परमेश्वरसँग कसरी सँगसँगै हिँड्ने हो, यस विषयमा उनीहरूलाई कहिले चिन्ता छैन र कहिले पनि उनीहरू यस विषयमा फास्टिङ प्रे बस्दैनन्। मैले भौतिक कुराको लागि फास्टिङ प्रे बस्नु हुँदैन भनेको होइन, बस्नुपर्छ। तर तपाईँको पहिलो केन्द्र, तपाईँको आत्मिक जीवन, तपाईँको आत्मिक जीवन भौतिक कुरा मात्रै इनफ छैन। तपाईँको आत्मिक जीवनलाई फोकस गर्नुहोस् र परमेश्वरसँग सम्बन्ध बनाउनुहोस्। त आजको वचन यही राख्न चाहन्छु। मलाई आशा छ यो वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। प्लिज हामीले आफ्नो जुन उपवास प्रार्थना बस्छौँ, जुन फास्टिङ प्रे बस्छौँ, त्यसलाई अलिकति चेन्ज गरौँ, अलिकति परिवर्तन गरौँ। त्यसले गर्दा अबदेखि हामी खालि भौतिक कुराको लागि मात्रै, आफूलाई आफ्नो लागि मात्रै, आफूले केन्द्र गरेर अथवा भौतिक कुरा चाहिँदा मात्रै हामी अब उपवास प्रार्थना बस्ने छैनौँ। अब उपरान्त हामी आत्मिक जीवनको लागि हामी उपवास प्रार्थना बस्नेछौँ, अरूको लागि बस्नेछौँ, पितालाई धन्यवाद दिनको लागि, उहाँलाई महिमा दिनको लागि, आफ्नो नम्र तुल्याउनको लागि हामी उपवास प्रार्थना बस्नेछौँ। किनभने उपवास प्रार्थनाको अर्को अर्थ भनेको उपवास प्रार्थना बस्नुभयो भने याद गर्नुहोस्, यदि तपाईँ आत्मिक जीवनको लागि उपवास प्रार्थना बस्नुहुन्छ भने भौतिक कुरा भन्दा भने जब तपाईँ उपवास प्रार्थना बस्नुहुन्छ यसले तपाईँलाई परमेश्वरको अगाडि नम्र तुल्याउँदछ, परमेश्वरको उपस्थितिको नजिक ल्याउँदछ, परमेश्वरसँगको सम्बन्ध बलियो बनाउँदछ। तपाईँ आत्मिक कुरामा बढ्न थाल्नुहुन्छ, तपाईँ अझै परमेश्वरलाई धन्यवाद दिन थाल्नुहुन्छ, तपाईँ अझै परमेश्वरको प्रेमलाई महसुस गर्न थाल्नुहुन्छ, तपाईँ अझै परमेश्वरलाई उचाल्न थाल्नुहुन्छ जब तपाईँ आत्मिक कुरालाई बढी फोकस गरेर तपाईँ उपवास प्रार्थना बस्नुहुन्छ भने। मानिस दुई प्रकारले उपवास बस्छ मैले भने, एउटा भौतिकको लागि, एउटा आत्मिकको लागि। तर म के भन्न चाहन्छु भने हामी आत्मिक भौतिक दुवैको लागि बस्नुपर्छ, तर बढी फोकस चाहिँ आत्मिक जीवनको लागि। तर जो मान्छे बढी शरीरको कुरामा मन लगाउँछ, जो मान्छे बढी शरीरको कुरामा मन लगाउँछ, यदि ऊ फास्टिङ प्रेमा बसिहाल्यो भने नि उसले दिनरात चिन्ता गर्छ कि यो फास्टिङ प्रेमा छिटो उत्तर आए हुन्थ्यो, मैले पैसा चाहिएको थियो, छिटो प्रार्थनामा चाहिँ पैसाको उत्तर आए हुन्थ्यो है। उसले भौतिक कुराको चिन्ता गरेर फास्टिङ प्रे बस्छ। प्राय मान्छे शरीरको कुरामा मन लगाउने व्यक्तिले जब उपवास प्रार्थना बसिहाले पनि उसले भौतिक कुराको बढी चिन्ता गरेर, चिन्ताको विषय गरेर उपवास प्रार्थना बस्छ। तर जो आत्माको कुरामा मन लगाउँछ, पवित्र आत्माको कुरामा मन लगाउँछ, त्यो व्यक्ति जब उपवास प्रार्थना बस्छ त उसले भौतिक कुराको विषयमा बढी चिन्ता गर्दैन, किनकि ऊ ढुक्क छ कि परमेश्वर पिताले भौतिक कुरा पनि दिनुहुनेछ। तर उसले बढी आत्मिक कुराको विषयमा बढी चिन्ता गर्छ कि म परमेश्वरको नजिक कसरी जाउँ। यदि जब उपवास प्रार्थना बस्छ अनि उसको उपवासको प्रार्थनाको बढी फोकस त्यही बढी विषयमा चिन्तित हुन्छ कि म परमेश्वरको नजिक कसरी जाउँ, उहाँसँग अझै बलियो सम्बन्ध कसरी बनाऊँ, कि मैले उहाँको विरुद्धमा आज कुनै पाप गरेँ कि, म कसरी अझै परमेश्वरको वचनमा बढ्ने, उहाँको प्रेमलाई महसुस गर्ने, अझै कसरी राम्रोसँग बढ्ने। पवित्र आत्मा मन लगाउने व्यक्तिले फास्टिङ प्रे बस्दाखेरि यस विषयको चिन्ता गर्दछ। त आज आफूलाई निहाल्नुहोस्, चेक गर्नुहोस् कि तपाईँ आज फास्टिङ उपवास प्रार्थना बस्दाखेरि, फास्टिङ प्रे बस्दाखेरि बढी कुन कुरामा बढी चिन्ता गरेर फास्टिङ प्रे बस्नुहुन्छ, यो आत्मिक कि भौतिक? आज हाम्रो लागि इम्पोर्टेन्ट कुरा हो। त्यसकारण वचनले भनेको छ नि, पहिला उहाँको धार्मिकता र उहाँको राज्य खोजी गरेर सबै कुरा थप्नेछ। यसकारण मेरो मान्यता के छ भने फास्टिङ प्रेको पहिलो चाहिँ हाम्रो प्राथमिकता के हुनुपर्छ भने कसरी हामी आत्मिक रूपमा बढ्ने र परमेश्वरको नजिक जाने। भौतिक कुराहरू छँदैछ है, त्यो कुरा परमेश्वर दिनुहुन्छ। म आजको वचन राख्दछु। मलाई आशा छ आजको वचनबाट तपाईँले उत्साह अनि हौसला पाउनुभयो होला। प्रिय, म यही भन्न चाहन्छु, अन्त्यमा तपाईँले भौतिक कुरालाई बढी फोकस नगर्नुहोस्। फास्टिङ प्रेको लागि आत्मिक कुरामा बढी फोकस गर्नुहोस् र खालि माग्नको लागि मात्रै होइन, धन्यवाद दिनको लागि पनि फास्टिङ प्रे बस्नुहोस्। आजको वचन यही राख्दछु। म रोमस थपलिया, यो वचन यही राख्दै म बिदा लिन्छु। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस्। सबैलाई जय मसीह।